पूजा भन्छिन्, मलाई नयाँ हिरो मात्र फाप्छ, स्टारसँग त लेखेकै पनि छैन। दर्शकबिन अभिनेत्री पूजा शर्माले पार्य नयाँको एक्टरसँग काम गरिन्। प्रेम गीतमा उनको जोडी प्रदीप खड्कासँग बाँधियो। म यस्तो गीत गाउँछुमा पल शाहसँग उनी देखिन्। रामकहानीमा आकाश श्रेष्ठसँग जोडी बाँध्दा सम्हालिन्छ कि कहिले मनमा उनी डेब्यु बाध्या सोनम तोप्देनीकी जोडी बनिन्। संयोग या नियति पूजालाई नयाँ एक्टरसँग अनस्क्रिन रोमान्स गर्न जुरेको देखिन्छ। यसपटक उनको स्क्रिन कफलेको भूमिकामा मिस्टर नेपाल समर्पण जङ कार्की रहेका छन्। रेखा थापाको फिल्म उपहारको नयाँ गीतमा पूजालाई समर्पणसँग रोमान्टिक देख्न सकिन्छ। गीत सार्वजनिक गर्न शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पूजाले नयाँ हिरोसँगको किस्सा सार्वजनिक गरिन्। रेखाले पनि आफ्नो ब्यानरका फिल्मबाट नयाँ हिरोको उदय हुने चर्चा गर्दा पूजाले पनि यसबारे धारणा राखिन्। आफूलाई नयाँ हिरो मात्र फाप्ने भन्दै उनले स्टारसँग काम गर्न नलेखिएको बताएकी छन्। उनले भनिन्, रेखा दिदीले भने जस्तै मलाई पनि नयाँ हिरो मात्र फाप्छ, मलाई स्टारसँग त लेखेकै पनि छैन र मलाई नयाँ हिरोसँग काम गर्नु नै छैन। नयाँ हिरो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिन्छ पनि, राम्रो राम्रो हिरो आउनुहोला। पूजाले को स्टार समर्पणको प्रशंसा गरिन्। जहिले पनि मेरो कम बोल्ने हिरो पर्थ्यो, यसपालि चाहिँ म सुन्ने हिरो बोल्ने पर्यो। यति राम्रो उसँग धेरै कुराकानी सिक्न पाएँ, पूजाले भनेकी छन्। फागुन 25मा रिलिजको तयारीमा रहेको उपहारमा पूजासँगै रेखा र बेनिसा हमालले पनि अभिनय गरेका छन्। यो फिल्मलाई ज्ञानेन्द्र देउजाले निर्देशन गरेका छन्।